मायाको गाँठो फुकाए पनि सपनीमा मायाको गाँठो।
कम्ती नै छ। नमस्कार दर्शकवृन्द, आजको यो नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत जनाउँदै आजको एपिसोडमा एकजना चामुङको मिठो स्वरको धनी दिदीसँग भेट्न हामी दुईजना जाँदैछौँ। अब उहाँसँगको कुराकानीको भिडियो तपाईँहरूसँग हामी राख्न गइरहेका छौँ र आउनुहोस्। अब केही क्षण हिँडिसकेपछि हामी उहाँको निवास स्थानमा प्रवेश गर्नेछौँ र त्यसैसँग हामी तपाईँहरूलाई उक्त दिदीसँगको भलाकुसारीको भिडियो तपाईँहरूसँग राख्नेछौँ र हेरिदिनु होला। कम्ती नै छ। र दर्शकवृन्द, अहिले चाहिँ हामी चामुङ कोठी गाउँ प्रवेश गर्न लागिरहेका छौँ। यहीँदेखि अलिकति तल दुई चार घर काटेपछि हामी दिदीको घरमा पुग्नेछौँ। त्यस पछाडिको सम्पूर्ण दृश्यहरू। नमस्कार दर्शकवृन्द, आज चामुङ कोठी गाउँमा हामी उपस्थित भएका छौँ र तपाईँहरूलाई मैले अघि अलिकति जानकारी गराएँ। चामुङ क्षेत्रको सुमधुर स्वरको धनी दिदीसँगको दुई चारवटा कुराहरूका नै भलाकुसारी राख्ने हिसाबले म आज यहाँ उपस्थित भएको छु र म रेणु दिदीलाई यस एपिसोडमा हार्दिक स्वागत गर्छु। नमस्कार
हुन्छ, नमस्कार।
दिदी, तपाईँ यस गायन क्षेत्रमा हुनुहुन्छ है।
हजुर,
तपाईँ त्यो सानोमादेखि चाहिँ अब तपाईँले यो गायन क्षेत्रमा कसरी चाहिँ इन्ट्रेस्ट बढ्यो त्यो बारे अलिकति बताइदिनुहोस् न।
सानो क्षेत्रमा अब सानोमा चाहिँ म त्यसै पनि घरमा गाइबस्थेँ होइन। अब गाउने मलाई पुरा अब इन्ट्रेस्टहरू हुन्थ्यो, मैले गाइबस्थेँ यताउता बाहिर उता। त्यहाँबाट त्यत्तिकै अब त्यो त्यति बेलाको टाइममा बिहाहरूतिर क्या, अब बिहातिर गाउने यताउता भयो।
हजुर
अन्त त्यसले गर्दाखेरि मैले बिहातिर गीत गाएँ। अनि त्यो बिहामा गीत गाइसकेपछि पछि चाहिँ पछि एउटा भएको थियो उता राङमाङ बस्तीमा प्रोग्राम। त्यति बेला मेरो फुपूहरू हुनुहुन्थ्यो सुमित्रा क्या, सुमित्रा पाख्रीन, यहाँ सुमित्रा। अन्त त्यहाँबाट राङमाङ बस्तीकै हेमचन्द्र दाजु, बुद्धिमाला दिदीहरू हुनुहुन्थ्यो, प्रकाश थापाहरू क्या।
हजुर हजुर।
उहाँहरू मिलेर चाहिँ एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको रहेछ त्यति बेला। म त्यति बेला अब सानै थिएँ। अन्त मलाई चाहिँ त्यो प्रोग्राममा लगेर जानुभएको थियो फुपूले, सुमित्राले होइन। अन्त त्यहाँबाट चाहिँ मेरो फर्स्ट स्टेज चाहिँ अब त्यहीँ भनौँ न, राङमाङ बस्ती भनौँ होइन, मेरो अब स्टेज चाहिँ त्यो हो। फर्स्ट मैले गीत गाउनु स्टेजबाट थालेको चाहिँ त्यहीँ नै हो, राङमाङ बस्ती त्यो शिवलाय मन्दिर छ होइन, त्यहाँनिर।
ए हजुर, त्यहाँ पूजाको बेलामा हो।
हजुर, त्यहाँनिर चाहिँ उहाँहरूले अब पूजा राख्नु भएको थियो। त्यसमा चाहिँ अब गाउनु भनेर चाहिँ गाउनु लगाएर चाहिँ मैले त्यहाँबाट सुरु गरेको।
त्यो स्टेज प्रोग्राममा तपाईँले फर्स्ट कुन चाहिँ गीत गाउनुभयो?
फर्स्ट मैले डेजी दिदीको गीत गाएको थिएँ, तिम्रै लागि मैले यहाँ मन मन्दिर बनाइसकेँ भन्ने गीत चाहिँ मैले त्यहाँ प्रस्तुत गरेको थिएँ। अन्त
त्यतिखेर तपाईँसँग त्यो वाद्यकरणमा साथ दिने चाहिँ को?
त्यति बेला त्यो मलाई साथ दिने दाजु चाहिँ हाम्रो एकजना दाजु हुनुहुन्थ्यो ज्योति राई क्या, हजुर यहाँकै हुनुहुन्छ। अन्त एकजना हार्मोनियम प्ले गर्ने दाजु चाहिँ राङबाङ बस्तीकै हुनुहुन्छ, खै के उयो हो दाजुको नाम मलाई हजुर त्यति याद भएन।
त्यस पछाडि तपाईँले कतातिर प्रोग्रामहरू गर्नुभयो?
त्यस पछाडि चाहिँ मैले अब 81मा चाहिँ नागरीमा म्युजिक कम्पिटिसन भएको थियो होइन, त्यसमा चाहिँ अन्त म भाग लिन गएको थिएँ। त्यति बेला म भाग लिएर चाहिँ म अब सेकेन्ड उयो भएको थियो, म सेकेन्ड भएको थिएँ।
त्यतिखेरको जजहरू सम्झिनु पर्दाखेरि कस कसलाई सम्झिनुहुन्छ?
त्यति बेला जजहरू हुनुहुन्थ्यो, पेमा लामा सर हुनुहुन्थ्यो, विनोद स्याङ्देन सर हुनुहुन्थ्यो, अरुणा लामा म्याडम हुनुहुन्थ्यो त्यति बेला।
ए, अरुणा लामा दिदीसँग पनि तपाईँको भेट भयो,
हजुर हजुर भयो मेरो।
उहाँको अगाडि पनि प्रस्तुति दिनुभयो।
हजुर दिएँ।
त्यो नागरीमा सेकेन्ड भइसकेपछि तपाईँको जीवनको त्यो गायन क्षेत्रमा कतिको अगाडि बढ्यो?
त्यहाँबाट त धेरै म अगाडि बढिहालेँ नि, किनभनेदेखि त्यहाँदेखि अब नेक्स्ट फेरि नागरीमै उयो भयो नि त, फेरि म्युजिक कम्पिटिसन नै भयो होइन। त्यो कम्पिटिसन हुँदाखेरि चाहिँ रेडियोबाट आउनु भएको थियो नि त जजहरू। अन्त अब नामहरू त मलाई त्यति याद भएन, अन्त त्यो याद गर्ने खालके अब एज पनि थिएन, अन्त त्यसले गर्दा त्यति मलाई याद भएन। तर ऊ के अरे रेडियोबाट आउनु भएको भनेर चाहिँ कसरी थाहा भयो भन्दा म त्यहाँ पनि त्यो खेर चाहिँ म फर्स्ट भएँ हो त्यहाँ म्युजिकमा के। त्यो हुँदाखेरि चाहिँ मलाई उहाँले उता के अरे खरसाङ रेडियोमा चाहिँ इन्भाइट गर्नुभयो नि त मलाई हो। अन्त त्यो हुँदा चाहिँ अब रेडियोबाट आउनुभएको थियो भनेर मलाई थाहा भयो।
त्यहाँदेखि पछाडि तपाईँ आकाशवाणी खरसाङमा गएर रेकर्डिङ गर्नुभयो?
हजुर गरेँ मैले गएर। फर्स्ट मैले त्यो युवावाणी भन्ने प्रोग्राम थियो नि, युवावाणी प्रोग्राममा चाहिँ विनोद छेत्री सर हुनुहुन्थ्यो त्यहाँको युवावाणी उयसको डाइरेक्टर चाहिँ हजुर हुनुहुन्थ्यो।
हजुर, सञ्चालक।
अन्त त्यति बेला मैले सरसँग यसरी अन्तर्वार्ता लिन्छु भनेर भन्नुभयो नि त होइन। अन्त यो अलिकति इन्टरभ्यू र त्यहाँदेखि तपाईँले यो गीत गर्नुपर्छ भनेर भन्दा चाहिँ मैले हुन्छ सर भनेर भने। अन्त त्यसको बादमा चाहिँ मैले सरसँग अलिकति इन्टरभ्यू लिएर चाहिँ मैले सरकै गीत पनि गाएको थियो एउटा फर्स्ट टाइम उयसमा युवावाणीमा विनोद छेत्री सरको शब्द थियो, सङ्गीत चाहिँ मणि श्रेष्ठ नागरीकै दाजु हुनुहुन्छ होइन, उहाँको गीत गरेको थिएँ।
तपाईँको अब विनोद स्याङ्देन सरसँग त तपाईँ नजदिक हुनुहुन्थ्यो है, उहाँले कतिको सपोर्ट गर्नुभयो?
हजुर गर्नुभयो उहाँले पनि, अब प्रायः प्रायः गर्नुभयो सपोर्टहरू।
त्यस बेलाको आफ्नो सङ्गीत क्षेत्रको साथीहरूले सम्झिनुपर्दा कस कसलाई सम्झिनुहुन्छ?
त्यति बेलाको अब सम्झिनु पर्ने त बहुतै छ त हो साथीहरू त, अब कतिजना त बितेर पनि जानुभयो होइन। अन्त त्यति बेला अब मसँग यहाँबाट अब यहीँकै भन्नुभएको कि बाहिरको?
अब जस्तै तपाईँहरूसँग त्यो प्रोग्रामहरू गर्नु जाँदाखेरि बाहिर जानुभन्दा त्यतातिरकै साथीहरू पनि भेटघाट भयो होइन, गाउँको त छँदै थियो होइन,
हजुर हजुर हजुर। बाहिरतिरको भन्नुपर्दाखेरि चाहिँ अब विशेष मलाई नागरीबाट फुल सपोर्ट भयो। अब नागरीबाट नै म अब यतिको भइरहेछ अहिले, नागरीले गर्दा नै मलाई प्रायः चिन्यो भनौँ न। तर हुनु त फर्स्ट दोहोऱ्याएर लाने त अब यहीँकै दाजुभाइहरू हुनुहुन्थ्यो होइन। अनि त्यसको बादमा चाहिँ अब नागरी नै हो मेरो विशेष। अब नागरी प्रायः कसरी भन्दाखेरि चाहिँ अब म नागरी गइसकेपछि चाहिँ मलाई प्रायः त्यो प्रोग्रामहरूतिर नागरीले नै बोलाउनु भयो नि त। अब यहाँ त त्यस्तो प्रोग्रामहरू त हुन्थेन।
हुँदैन थियो, हुँदैन।
हजुर मलाई अब लानु त यहीँबाटै लानुभयो, अब चिनाउनु त यहीँकोले नै चिनाउनु भयो नि त मलाई। तर अब त्यहाँ गएर मलाई चिनाइसकेपछि चाहिँ अब मलाई बाहिर लगेर अब यतिको बनाउने चाहिँ अब म विशेष नागरीलाई नै उयो गर्छु, किनभने म नागरी गएर चाहिँ मेरो दाजुहरू हुनुहुन्थ्यो, जगत जोशी दाजुहरू, दिलीप जोशी दाजुहरू हुनुहुन्थ्यो। उहाँहरूकै घरमा चाहिँ म बस्थेँ गएर, मेरो आफन्त पनि हो यता मितेरी उयोले गर्दा। अन्त त्यहीँ बस्दाखेरि चाहिँ प्रायः दार्जिलिङको जजहरू पनि त्यहीँ बस्नुहुन्थ्यो। त्यसरी नै मेरो चिनाजाना भयो होइन। अन्त नागरीबाट यस्तो मलाई उयो गर्ने दाजुहरू चाहिँ अब कतिजना बितिसक्नुभयो। खेम सुब्बा हुनुहुन्थ्यो, यता अर्को के अरे प्रित दाजु हुनुहुन्थ्यो हो, उनीहरू मनिष श्रेष्ठहरू, उहाँहरू हुनुहुन्थ्यो मलाई उयो गर्ने, साथ दिने, दिलीप जोशीहरू।
अब त्यो बेलामा त अब स्टेज प्रोग्राम हुनु पनि निकै महिना वर्ष जस्तो नै पर्खिनु पर्थ्यो है।
हजुर
त्यो बेलामा स्टेज प्रोग्रामहरू गर्दाखेरिको एउटा मिठो सम्झना कुनै छ तपाईँलाई, त्यो चाहिँ बिर्सिनु नसक्ने त्यस्तो घटनाहरू हुन्छ नि, छ भने बताउनुहोस्।
हजुर हजुर हजुर। अब त्यो बिर्सिनु नसक्ने चाहिँ अब त्यही उयो नै हो मेरो। अब त्यति बेला त्यहाँदेखि अब पछि म खरसाङबाट आएर त्यो जुन चाहिँ प्रोग्राम गरेर आएँ होइन, मैले युवाबानी गरेर आएँ। त्यहाँबाट मलाई उयो अडिसनको लागि फर्महरू दिनुभयो खरसाङले। अन्त अब त्यो फर्महरू लिएर आएर यहाँ यताउता गरेर भरबार पारेर गीतहरू त्यति बेला 15वटा भर्नुपर्ने थियो। 15वटा आफ्नो गीत 15वटा रेडियोलाई पठायो, 15वटा आफूले राख्यो। अन्त यहाँ त त्यस्तो उयो त थिएन, त्यो गीत बनाउने गर्ने मान्छेहरू थिएन यहाँनिर। अन्त त्यसले गर्दाखेरि म त हरेक उयोमै नागरिक जानुपर्ने थियो। त्यहाँदेखि अब गीतहरू कुनै पनि सिकेको छुइनँ मैले। गएर त्यहाँ गएर चाहिँ दाजुहरूलाई भनेँ होइन, मलाई त यस्तो यस्तो अब उयो दिएर पठाउनु भएको छ, यो फर्महरू भरेर पठाउनु पर्छ मैले भनेर भन्दाखेरि चाहिँ दाजुहरूले फटाफट उयो गरेर पठाइदिनु भयो। मैले अब गीतहरू पनि सिकेको थिइनँ, अब त्यो त आफ्नो कम्पोज आफ्नो शब्दको गीतहरू गाउनु पर्ने त्यति बेला होइन, गीत त पठाइदिनु भयो। त्यहाँदेखि अब पर्खिँदा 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 त्यहाँदेखि खै कुन चाहिँ महिना हो के हो, त्यहाँदेखि आयो मेरो त्यो उयसको लागि अडिसनको लागि। त्यहाँदेखि अडिसनको लागि अब फेरि त्यो गीत सिक्नुको लागि म नागरी नै जानुपर्ने। अब 15वटा गीत त पठाइरहेको छु, 15वटा 15 1 2 3 4 5 15सम्म मैले अब उयो गरेर पठाएको हुनु पर्थ्यो त्यति बेला चाहिँ, आफ्नोमा पनि लिस्ट हुनु पऱ्यो। अन्त त्यहाँ गइसकेपछि त अब कुन चाहिँ गीत गर्नु लाउँछ लाउँछ जजहरूले होइन, अब थाहै भएन। अन्त म गीत सिक्नु गएको थिएँ, भरे त अब जुन चाहिँ त्यो मेरो गीतहरू भरबार पारेर पठाइदिने दाजु त खै कता जानुभएछ कामको लागि, ड्युटीहरूको लागि हो। म त के गर्नु गर्नु फिटी फिटी भएँ नि त्यो। अब 15वटा गीत त पठाइरहेको छु, मलाई त थाहा पनि छैन, एक दुईवटा त्यसमा भएको थाहा छ मलाई। अनि त्यहाँदेखि अर्को दाजु भएकोमा गएँ, खेम सुब्बा भएकोमा गएँ, दाजु मैले यस्तो यस्तो गीतहरू यसरी पठाएको थिएँ, मेरो त त्यहाँ अडिसनको लागि आएछ उयो, म के गर्नु भन्दाखेरि चाहिँ अब त्यो भरिमा जानेको गीतहरू चाहिँ लु सिकाइदिन्छु म, लु उयो गरेर प्र्याक्टिस गरेर जाऊ, त्यहाँदेखि अरू त अब गर्नु सक्दिनँ भन्नुभयो हो। ल अब हुन्छ भनेर अब त्यति बेला अब इन्ट्रेस्टै डरलाग्दो गाउनु पायो भने चाहिँ भयो भन्ने थियो नि त। अनि त्यहाँदेखि होस् त हुन्छ हुन्छ म जान्छु भनेर चाहिँ गएँ होइन। अब मेरो गुड लक हो कि के हो, त्यहाँ गएर चाहिँ अब के अरे अब मैले एकदम जानेको पर्फेक्ट गीतको नै मेरो उयो आयो त्यहाँ हो। अन्त अब कुन चाहिँ गीत भन्छ भन्छ 15वटा उयोमा चाहिँ कुन चाहिँ गीत भन्छ भनेर म त फिटी फिटी भइरहेको थिएँ कि। अनि त्यहाँदेखि के अरे नम्बर यति नम्बरको भनेर चाहिँ त्यहाँ उताबाट भन्नुभयो, भए ठिक्क मेरो पर्फेक्ट गीत
पास हुनुभयो।
हजुर म सर
ल दिदी, अब तपाईँले त्यो खरसाङ आकाशवाणी खरसाङको अडिसनमा गाउनुभएको दुई चार लहर गाइदिनुहोस् न, कुन चाहिँ गीत गाउनुभएको
ए मैले त्यति बेला चाहिँ एउटा गीत गाएको थिएँ, त्यसको शब्द सङ्गीत चाहिँ थियो विनोद स्याङ्दन सरको। अहिले घरि मेरो आवाज अलिकति भइरहेछ कि, यसले गर्दा म अलिकति मात्रै अब श्रोताहरूको लागि अलिकति बताइ मात्रै दिन्छु नि ल।
हुन्छ,
एउटा गीत मैले लेखेँ फुल समातेर, एउटा गीत मैले लेखेँ जुन समातेर, एउटा गीत मैले लेखेँ फुल समातेर, एउटा गीत मैले लेखेँ जुन समातेर।
कति राम्रो राम्रै गाउनुभएछ है।
Thank you.
त्यस पछाडि तपाईँको यात्रा कसरी अगाडि बढ्यो अडिसन पछाडिदेखि?
अडिसन पछाडि चाहिँ त्यहाँबाट फेरि अब कतिवटा साङ्गीतिक प्रोग्रामहरू त भइ नै रह्यो होइन। त्यहाँबाट कम्पिटिसनहरू उयो मङ्गजुङमा पनि भएको थियो। त्यो मङ्गजुङमा पनि मैले हासिल गरेको थिएँ सेकेन्ड थर्ड प्राइजहरू। त्यसको बादमा चाहिँ त्यहाँदेखि एकैचोटि अब 86मा चाहिँ मैले रेकर्ड क्या क्यासेटहरू अब त्यति बेला उयो चलिरहेको थियो। अनि त्यति बेला चाहिँ मैले त्यो रेकर्डहरू गर्ने मौकाहरू पाएर चाहिँ त्यसरी अगाडि बढेको म।
त्यतिखेर तपाईँको त्यो 86को आन्दोलनलाई चाहिँ एउटा टेवा पुर्याउनुको लागि क्यासेट निस्केको थियो है, त्यतिखेर तपाईँले त्यो गीत गाउनुभएको थियो, त्यो थाहा छ तपाईँलाई?
हजुर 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 हजुर, अलिकति थाहा छ मलाई।
अलिकति गाइदिनुहोस् न।
त्यो 86मा निस्केको एउटा आवाज पनि सुस्केर आएको थियो होइन। अनि त्यो क्यासेटमा चाहिँ हामी थुप्रैजना थियो। त्यसमा पेमा लामा सर हुनुहुन्थ्यो, डेजी बराइली दिदीहरू हुनुहुन्थ्यो, उदय सोताङहरू हुनुहुन्थ्यो होइन।
अन्त अरू थुप्रै हुनुहुन्थ्यो त्यहाँनिर। अब म त त्यति मान्छेहरू पनि त्यस्तो चिन्थिनँ। अनि त्यति बेला मलाई पेमा लामा सरले चाहिँ मलाई यहाँ बोलाउनु पठाउनु भएको थियो र म गएको थिएँ। त्यसको शब्द चाहिँ जगत छेत्री सर भन्ने जस्तो लाग्छ होइन, शब्द चाहिँ, सङ्गीत चाहिँ पेमा लामा सरकै थियो। अन्त त्यति बेला चाहिँ मैले त्यो गीत गाएको थिएँ त्यो 86को टाइममा, त्यो आवाज बन्ने सुस्केरामा। किन फर्केनन् दाजै साँझ पर्यो कता गयो रात झऱ्यो भन्ने यो गीत चाहिँ मैले गाएको थिएँ। अहिले मेरो त्यो घाँटीले अलिक प्रब्लम भइरहेछ कि।
त्यस पछाडि तपाईँले त्यो विनोद स्याङदेन सरसँग त्यो कारगिल छाउनी भन्ने पनि गाउनुभयो।
हजुर, त्यसमा गाइनँ मैले कि। त्यहाँबाट त्यसको पछाडि चाहिँ 87मा एउटा विस्फोट भन्ने क्यासेट भएको थियो नि, हजुर त्यसमा गाएँ।
हजुर हजुर। ए, त्यसमा चाहिँ कुन चाहिँ गीत गाउनुभयो?
त्यसमा चाहिँ एउटा गीत चाहिँ पुर्खाले रोपियो चियाबारी पहाडी भूमिमा भन्ने शब्द सङ्गीत विनोद स्याङ्देन सरकै थियो। अर्को गीत अर्काको लडाइँ लडेर अब के गर्छौ गोर्खे दाई भन्ने शब्द चाहिँ आरपी वैबा सरको थियो, सङ्गीत चाहिँ विनोद स्याङ्देन सरकै थियो। अर्को चाहिँ विनोद स्याङ्देन सरसँग मैले एउटा डुएट गरेको थिएँ, सतुरमारी सीमा रुङ्ने वीर गोर्खा हो तिम्रो नाम भन्ने चाहिँ मैले विनोद स्याङ्देन सरसँग डुएट गरेको थिएँ।
भनेपछि त्यो दोस्रो पटकको क्यासेट रेकर्डिङ हुँदा चाहिँ तपाईँ 3वटा गीत गाउनुभयो।
हजुर,
त्यसमा तपाईँलाई गाइदिनुहोस् न, त्यो कुनै एउटा गाइदिनुहोस् न
कुनै गीत
त्यो तिनवटा मध्येमा।
तिनवटा मध्येमा म अलिकति मात्रै उयो गर्छु ल, किनभने घाँटीले पुरा प्रब्लम भइरहेछ कि मलाई, त्यसले गर्दा।
हुन्छ हुन्छ,
पुर्खाले रोपे यो चियाबारी पहाडी भूमिमा, हो के छ र तिम्रो अस्तित्व यहाँ यो चियाबारीमा, पुर्खाले रोपे यो चियाबारी। हुन्छ यति नै।
कति हामीले पनि धेरै यो गीतहरू सुन्यौँ त्यति बेला है।
हजुर हजुर,
अलि पछाडि चाहिँ यो गीतलाई चाहिँ यसो त्यसलाई स्टोर गरेर राख्ने केही काम भएको छ कि भएको छैन?
स्टोर गरेर राख्ने काम चाहिँ त्यस्तो भएको छैन अहिले घरि कि। अन्त हुन त मेरोमा क्यासेटहरू त छ, तर अब अहिले त त्यो क्यासेटहरू बज्ने बजाउने उयो नै छैन अहिले घरि होइन, त्यो इलेक्ट्रोनिक सामानहरू नै छैन भनौँ न। तर मेरोमा त्यो क्यासेटहरू चाहिँ छ। अब म कुनै दिन त्यसलाई यसो प्रिजर्भ गरेर राख्ने चाहिँ उयो गरेको छु कि, तर कसरी राख्नु के गर्नु भन्ने चाहिँ त्यो भएको छैन।
हजुर, भएको छ।
हजुर, मेरोमा क्यासेटहरू चाहिँ छ।
त्यतिखेर क्यासेटै थियो, अब हामीले पनि राखेको थियौँ। अब त्यतिखेर अब हामीले पनि जतन गरेर राख्नु सकिएन र अब अहिले आएर यसो खोजी अब युट्युबहरूतिर पनि भेटिन्छ कि भन्ने एउटा।
हजुर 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 हजुर, युट्युबमा हालेको छुइनँ मैले कि, हालेको छुइनँ।
अब त्यस पछाडिको यात्रा तपाईँको कतातिर लग्यो सङ्गीत?
त्यस पछाडिको यात्रा मैले त्यस्तै फाटफुट एउटा दुइटा गीतहरू उयो गरिबसेँ क्यासेटहरूतिर नै। त्यस पछाडि एउटा मिरको दाजु हुनुहुन्थ्यो, दावा लामा तामाङ के के भन्नेको कि, त्यो क्यासेट गर्नुभएको थियो उहाँले। त्यसमा पनि मैले एउटा उहाँसँगै डुएट एउटा सोलो गीतहरू गरेको थिएँ। के नामहरू पनि बिर्सिसकेँ म त। त्यहाँदेखि त्यसको पछाडि फेरि एउटा विन्जामी दिदीले गान्तोकबाट गर्नुभएको थियो होइन, त्यो दिदीसँग पनि मैले एउटा डुएट गरेको थिएँ। त्यसको शब्द खै शब्द सङ्गीत मणिकमल सरकै हो कि सङ्गीत मात्रै हो त्यो त थाहै भएन। सङ्गीत चाहिँ अब कन्फर्म मणिकमल छेत्री सर हुनुहुन्थ्यो हो। अन्त त्यति बेला पनि म र विन्जामी दिदीले डुएट गीत गरेको थियौँ। त्यसको बादमा फेरि दावा गेल्मो म्याडम हुन्छ, उहाँले एउटा उसको आफ्नो उयो आभा भन्ने क्यासेट गर्नुभएको थियो होइन। उहाँसँग पनि मैले एउटा डुएट गरेको थिएँ, गीत गरेको थिएँ। त्यसको सङ्गीतकार चाहिँ हुनुहुन्छ कुमार सुब्बा सर, शब्दकार चाहिँ भावेश भुमारी भन्ने नेपालको हुनुहुन्थ्यो होइन, उहाँको गीत गरेको थिएँ मैले।
अब त्यति तपाईँले अब क्यासेटहरू पनि निकाल्नु भएछ है।
हजुर।
त्यो तपाईँले आफ्नो सोखको लागि मात्रै गर्नुभयो कि त्यहाँबाट केही अर्निङ पनि भयो?
भयो धेरै। अब त्यो त्यति गरिसकेपछि मेरो अब आफ्नो पनि हुनुपर्ने रहेछ भन्ने एउटा मलाई फिल भयो। अब त्यति बेला त म ग्रुपहरूमा यताउता के केहरू गरिबसेँ होइन। त्यसको बादमा चाहिँ अब मेरो आफ्नो एउटा सोलो के अरे आइडी पनि हुनुपर्ने रहेछ भनेर मैले एउटा मेरो आफ्नै एल्बम पनि गरेको थिएँ। त्यसको हजुर त्यो चाहिँ मैले रेणु पाख्रिनको कोसेली भनेर एउटा मेरो आफ्नो एल्बम बनाएको थिएँ।
गर्नुभयो। त्यो रिलिज गर्नुभयो?
हजुर गरेँ त मैले।
त्यो मैले चाहिँ त्यहाँ त्यस बारेमा चाहिँ अलिकति जानकारी पाइनँ क्या त। त्यसको एउटा मन चलेको एउटा लोकप्रिय गीत गाइदिनुहोस् न, त्यो क्यासेट, त्यो एल्बमको, तपाईँको एक्लै एल्बम।
ए हजुर त्यो ए त्यो एक्लो एल्बमको त्यो अहिले मैले त्यो युट्युबमा पनि हालेको छु त्यो गीत होइन, त्यसको अलिकति उयो गरिदिन्छु म ल।
हजुर हजुर।
कहिले सपनीमा आउँछौ, कहिले सम्झनामा आउँछौ, मोहनी पो लाग्यो कि ख्यालै ख्यालैमा, यो दिल फस्यो कि माया जालैमा, कहिले सपनीमा आउँछौ, कहिले सम्झनामा आउँछौ, मोहनी पो लाग्यो कि ख्यालै ख्यालैमा, यो दिल फस्यो कि माया जालैमा।
दिदी, त्यस पछाडि तपाईँ बढ्दै बढ्दै जाँदाखेरि तपाईँको जीवन कसरी चल्यो त?
मेरो जीवन चाहिँ अब त्यसरी अब सङ्गीतकै उयोमा नै चलि अहिलेसम्म चल्दै नै छ होइन।
तपाईँ कतै काम पाउनुभयो कि जबहरू पाउनुभयो?
हजुर मैले मन पराएकै डिपार्टमा नै काम पाएँ होइन, कल्चर डिपार्टमा। म अहिले दार्जिलिङ आइएनसी डिपार्टमा एउटा गायिकाको रूपमै म काम गरिरहेछु।
ए, त्यहीँ हुनुहुन्छ है।
फर्दर अहिले म त्यहीँ नै छु। हजुर
त्यहाँनिर दार्जिलिङको कुन कुन कलाकारहरू पनि हुनुहुन्छ तपाईँसँग डिपार्टमेन्टमा? हजुर।
हामीसँग त अब पुरै कलाकारहरू सबै ठुलोदेखि सानो सबै नै छ, थियो पनि छ पनि। कतिजना अब बितेर पनि जानुभयो, कति रिटायर पनि हुनुभयो होइन। पहिला हामी अब कुमार सुब्बा सरहरू, मणिकमल सरहरू सबै नै हुनुहुन्थ्यो हामीसँगै, पवन गोलेहरू, अहिले फिलहाल चाहिँ हिरा रसैली दिदीहरू हुनुहुन्छ, सोनु राईहरू।
ए, सोनु राई पनि डिपार्टमेन्टमा हुनुहुन्छ है।
हजुर हामीसँगै छौँ अहिले। अन्त अहिले म उहाँहरूसँगै छु। सागर किरण
पवन गोले दाजु चाहिँ रिटायर हुनुभएछ है।
हजुर रिटायर हुनुभयो, उहाँ पनि हामीसँगै हुनुहुन्थ्यो। डेजी दिदी पनि हामीसँगै हुनुहुन्थ्यो। डेजी बराइली दिदी चाहिँ अहिले अर्कै डिपार्टमा जानुभयो, पहिला चाहिँ हामीसँगै हुनुहुन्थ्यो।
ए, पहिला चाहिँ तपाईँ चन्दन लुम्जेल दाजु।
हजुर हामीसँगै हुनुहुन्थ्यो। हजुर चन्दन दाजु पनि हुनुहुन्थ्यो, अहिले रिटायर भएर दाजु पनि, तर प्रायः हामीसँग नै हुनुहुन्छ दाजु। अब ओभरै इन्ट्रेस्टेड हुनुहुन्छ दाजु है, त्यसले गर्दा हजुर हजुर हामीसँगै हुनुहुन्छ अहिले पनि।
हजुर, नाटक फेरि डेजी दिदीहरूले तपाईँहरूलाई कतिको सपोर्ट गर्नुहुन्छ?
हजुर अब गर्नुहुन्छ त्यही प्रोग्राममा यताउता हिँड्दा उता उयो, अब फाल्टो त्यो गाउने यताउता चाहिँ त्यो भएको छैन अहिलेसम्म दिदीहरूसँग। पहिला अब त्यही 86मा चाहिँ हामी डेजी दिदी हामीसँगै एउटा क्यासेट गरेको त्यही मैले भने होइन, आवाज बनी सुस्केरा। त्यसको बादमा चाहिँ अब त्यस्तो उयोहरू चाहिँ भएको छैन दिदीसँग चाहिँ। अब गर्नुपर्छ गर्नुपर्छ भन्ने, अब गर्नुपर्छ मै।
तपाईँलाई नेपालबाट कुनै अफर आएन? हजुर।
नेपालबाट चाहिँ आएको छैन त्यस्तो अफरहरू। हजुर
नत्र भने अब दार्जिलिङको राम्रो राम्रो कलाकारहरूलाई चाहिँ अब नेपालले छिटो अफर गर्छ नि त।
हजुर हजुर होइन, म पहिला नै म नेपालै गएको थिएँ कि फेरि म फर्केर म यतै आएँ नि त, त्यो भयो नि त। म जानु चाहिँ गएको थिएँ नेपालै गएको थिएँ। अब नेपालमा गएर राम्रो एउटा ग्रुप सञ्जीव प्रधानहरू छैन,
हजुर, त्यो
हजुर उहाँहरूसँग त्यो देउरालीको चौतारीमा भन्ने गाउने भाइहरू, उहाँको ग्रुपहरूसँग राम्रो भेटघाट भएको थियो मेरो कि।
हजुर हजुर।
अब त्यो धेरै अब पहिला, अहिले त उहाँले पनि मलाई चिन्नु हुँदैन, म पनि चिन्दिनँ। अन्त त्यसरी अब उहाँहरूसँगै यताउता उयो गर्ने भएको थियो। भरे यो अहिले मैले जुन गर्दै गरेको कामले चाहिँ क्या मलाई अब यता नै दार्जिलिङमै ठाने, अब दार्जिलिङको मान्छे दार्जिलिङमै बस्नुपर्छ भन्ने भएर होला है,
हजुर। अब तपाईँले अब सर्भिसमा उयो गरिसकेपछि चाहिँ जानु पनि मिलेन है।
जान मिलेन। हजुर।
तपाईँलाई त्यो पुरानो गीतहरूमा मनपर्ने गीत कुन चाहिँ छ? अरुणा लामा दिदीको, पिजी पटेल दिदीको, दावा घेल्मो, तपाईँले सुरुमा गाउनुभएको गीतहरूमा मनपर्ने गीत?
मनपर्ने गीतहरू त अब सबै गीतहरू नै मनपर्ने नै छ, राम्रै छ है। तर मैले अब गीत गाएको गीत चाहिँ फर्स्ट स्टेजमा गीत गाएको गीत चाहिँ अब डेजी दिदीको तिम्रै लागि मैले यहाँ मन मन्दिर बनाइसके भन्ने त्यो गीत अब त मैले गीत गाएँ पहिला होइन। त्यसको बादमा अब म प्रायः उयसको गीतहरू गाउँथ्यो, सुक्मित, हजुर, सुक्मित अधिकारी ज्यूको गीतहरू, हजुर, त्यो गीतहरू गाउँ, त्यो गीतहरू पनि म प्रायः उयो भइसक्यो होइन।
सुस्मित अधिकारी हो। त्यतिखेर त अधिकारी त अहिले चाहिँ गुरुङ भएको छ, सुस्मित गुरुङ है।
अन्त दावा दिदीको गीतहरू, शुभकामना खाली खाली दिनेलाई दानी भनेर, त्यो गीतहरू दावा दिदीको गीतहरू त्योहरू मनपर्छ होइन। अरुणा दिदीको गीतहरू अब सबैले भन्थे लयालु फुल भई आँखामा फुल्छु कर्मैले हजुर आँसुमा म फुले, त्यो गीतहरू अब प्रायः मन परेको गीतहरू चाहिँ।
अब यसरी अब तपाईँको धेरै कुराहरू हामीले जान्न पायौँ है।
हजुर
अब छोटो मिठो कुराहरू अझै पनि रहेको छ है।
हजुर।
तपाईँले अब नेपाली फिल्महरू कति हेर्नुहुन्छ?
नेपाली फिल्महरू यस्तो हेर्दिनँ अब कोही कोही बेला, पहिला पहिला त हेरेको अब बिर्सिछ, धेरै हेरेको पहिला पहिला त।
पहिला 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 त हेर्नु भयो
अब यहीँ हल थियो होइन पोखरेबुङमा, पोखरेबुङमै अब हल भएकोले गर्दाखेरि चाहिँ प्रायः प्रायः हेरेको, अब त्यस्तोहरू त प्रायः बिर्सिँदो रहेछ हौ।
यस्तो हुन्छ, त्यतिखेर हेरेको, पहिला पहिला हेरेकोहरू चाहिँ अब सम्झनामा बसिरहेको हुन्छ नि।
त्यही सम्झना फिल्महरू हेरेको मैले,
भनेपछि तपाईँलाई मनपर्ने फिल्म चाहिँ सम्झना हो।
सम्झनै भन्दा पनि हुन्छ।
अब तपाईँलाई पुरानो गायकहरू मनपर्ने गायक को हुनुहुन्छ?
गायक गायिका कि
पहिला गायक भन्नुहोस् न, गायिका भन्नुहोस् न,
ए अब मनपर्ने त अब सबै नै मनपर्ने नै हुन्छ नि, अब सबैको आफ्नो आफ्नो छ होइन, आफ्नो आफ्नो क्वालिटी हुन्छ।
क्वालिटी हुन्छ है।
अन्त मनपर्ने अब पेमा सरहरू पनि राम्रै हुनुहुन्छ होइन, मनपर्छ। अब विनोद स्याङ्देन सरहरू पनि अब राम्रै नै, पवन गोले सरहरू पनि अब सबै नै राम्रै लाग्छ मलाई चाहिँ, राम्रै मनपर्छ।
पवन गोले दाजुको गीत सम्झिनु पर्दा तपाईँ कुन चाहिँ सम्झिनुहुन्छ?
कहीँ तिमीलाई नदेखेको भए हुन्थ्यो भन्ने गीत साह्रै मनपर्छ। अन्त हावासँग भन्ने क्या, हावासँग भन्ने गीतहरू विशेष चाहिँ अब कहीँ तिमीलाई नदेखेको भए हुन्थ्यो भन्ने चाहिँ।
त्यो चाहिँ एकदमै उहाँको प्रचलित उहाँको त आफन्त यहाँ हुनुहुन्छ है,
हजुर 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 हुनुहुन्छ।
हाम्रो जिटी दाजुहरू हो।
हजुर हजुर
अब तपाईँले फिल्ममा त त्यति अहिले आएर चाहिँ हेर्नु हुँदैन रहेछ है।
हजुर
नेपालीमा पनि अब त्यस्तो एकदम चर्चित नायक नायिकाहरू छ, हिरो हिरोइन्सहरू।
हजुर हजुर।
तर नाम लिनुपर्दा चाहिँ तपाईँलाई मन परेको हिरोमा नेपालीमा चाहिँ को?
मन परेको हिरो चाहिँ राजेश हमाल।
अब नायिकामा मनपर्ने हुन्छ नि
नायिकामा मनपर्ने, नायिकामा त अब खै सबै राम्रै लाग्छ मलाई। त्यो एउटा थियो नि सम्झनामा उयो गर्ने, हजुर, उहाँको साह्रो मनपर्छ मलाई।
तृप्ति। अब हाम्रो बेलाको त त्यो तृप्तिहरू त अब हो।
हजुर हजुर।
अब तपाईँले के भन्छ अब भविष्यमा अब आफ्नो जबबाट रिटायरमेन्ट गरिसकेपछि के योजना राख्नु भएको छ?
खै अहिले त्यस्तो केही सोचेको छैन, केही सोचेको छुइनँ त्यसको बारेमा चाहिँ।
यसो अब यो गायक क्षेत्रलाई मलाई अलिकति त्यसमै नै इन्गेज हुनुहुन्छ कि त्यसलाई बिर्सिनुहुन्छ भन्ने?
होइन, अब त्यो त बिर्सिने त कुरा आएन नि है।
जति बेला पनि अब कसैले उयो गर्नु गाउनु यताउता गऱ्यो भनेदेखि त अब त्यो त अब राखी नै राख्नु पर्यो आफूले होइन। र पनि फर्दर अब यताउता चाहिँ अरू फाल्टु कुराहरू पनि केही गर्नुपर्छ होला जस्तो चाहिँ सोची चाहिँ रहेको छु।
अहिले आएर दार्जिलिङमा पनि अहिले प्रशस्त गायक गायिकाहरू हुनुहुन्छ है।
हजुर,
अहिलेको जेनेरेसनको गायकहरूमा मन पराउँदाखेरि तपाईँलाई कसको नाम लिनुहुन्छ?
खै अब त्यसो अहिलेको सबै नै एक से एक छ भाइ बहिनीहरू है, कसको नाम अब त्यो म फल्ना भनेर उ गर्नै सक्दिनँ, सबै नै राम्रै छ अहिले, आफ्नो आफ्नो उयसबाट आफू आफै राम्रो छ हो, अब बेटर नै छ अहिले। अन्त यो चाहिँ राम्रो हो भन्नु ठ्याक्कै सक्दिनँ म, सबै नै राम्रै लाग्छ मलाई चाहिँ, भन्नु पनि मिल्दैन होइन।
चाहिँ भनिदिनु पनि मिल्दैन होला होइन।
त्यसले गर्दाखेरि अब त सबै नै राम्रो छ नि त अहिले।
यो नयाँ नयाँ आर्टिस्टहरूको गीत तपाईँ कतिको सुन्नुहुन्छ?
म अब त्यस्तो त सुन्दिनँ, अब कोही बेला बज्दै जाँदा बज्दैछ भने गाडीतिर यताउता ए साला के राम्रो गीत रहेछ, कसको यो भनेर चाहिँ त्यति बेला चाहिँ हुन्छ है। राम्रो छ भने त्यहाँबाट खोजेर यताउता गरेर सुन्छु। तर अब सबै नै भाइ बहिनी अहिलेको सबै राम्रो छ, नराम्रो चाहिँ भन्नै सक्दैन अहिलेकोलाई।
अब जस्तै कि अब प्रबल थापा है, प्रबल थापाको गीतहरू एकदम राम्रो राम्रो है।
हजुर हजुर हजुर, राम्रो छ। हजुर,
हाम्रो जितेन लेप्चा भाइ होइन,
मनपर्छ जितिनको पनि। हजुर,
उता डुवर्सको एकजना हुनुहुन्छ नि
जितिन लेप्चा भाइको त्यो एउटा गीत साह्रै मनपर्छ हौ मलाई, तिम्रो जस्तो भाग्य भने क्या, त्यो गीत मनपर्छ।
ए
सबै नै अहिलेको गायक गायिका भाइ बहिनीहरू सबै राम्रो छ, नराम्रो चाहिँ लाग्दैन मलाई चाहिँ।
सोनु राईसँग तपाईँको सम्बन्ध कस्तो छ?
अब अफिसियली ठिकै छ, अफिसमा अब हाई हेलो त्यतिकै।
भनेपछि उहाँहरूसँग स्टेज प्रोग्रामहरू गर्नुहुन्छ?
अब अफिसबाट त गर्नै पर्छ हामीले।
अफिसबाट चाहिँ कुन कुन ओकेजनतिर चाहिँ उत्सवतिर चाहिँ तपाईँहरू प्रोग्राम गर्नुहुन्छ?
अब त्यो के के प्रोग्रामहरूको उसो हुन्छ होइन, त्यो प्रोग्राममा चाहिँ अब हाम्रो कल्चरल प्रोग्राम गर्नुपर्छ भनेर चाहिँ अब अफिसलाई उयो आउँछ, अनि त्यति बेला चाहिँ गर्नुपर्छ हामीले। अन्त अब सबैजना जानुपर्छ भन्ने पनि अब हाम्रो गायक गायिकाहरू थुप्रै नै छ, त्यसले गर्दा सबैजना जानुपर्छ भन्ने पनि छैन। हामी आधी अब उयो गरेर जानु, कोही बेला आधी ग्रुप कता गइरहेको हुन्छ, कोही बेला आधी कता गइरहेको हुन्छ, अब त्यस्तोहरू हुन्छ।
भनेपछि अब बिहान अफिसमा गइसकेपछि भेटघाट भइसकेपछि यसो त्यो रियाजहरू गर्नुहुन्छ सबैजनाले?
हजुर, हामी अहिले त झन् अब कन्टिन्यू रियाज चाहिँ चलिरहेछ। त्यो चाहिँ के को लागि भन्दा अहिले जुन चाहिँ आइडल हुँदैछ नि, जिटी आइडल हुँदैछ नि, त्यसले गर्दा चाहिँ सबै नै अहिले त्यसमै प्र्याक्टिसमा लागु परिरहेको छ होइन।
ए हजुर, जिटी आइडल
अन्त अहिले हामीले चाहिँ प्र्याक्टिस गर्ने उयो भएको छैन अहिले घडी चाहिँ, किनभने त्यो जति पनि अब पार्टिसिपेटहरू छैन, उनीहरूले गाउनुपर्ने गीतहरू नै म्युजिसियनहरूले उठाएर त्यो गर्दैछ नि त अहिले।
भनेपछि
अन्त त्यसले गर्दाखेरि हामी चाहिँ प्र्याक्टिसमा छैन अहिले, तर अरू बेला चाहिँ अब हुन्छ, हामी गएर प्र्याक्टिसहरू गर्छौँ, यताउता गर्छौँ।
जिटी आइडलको फाइनल चाहिँ कहिले हुन्छ?
त्यो चाहिँ एक्ज्याक्ट उयो भएको छैन, कन्फर्म भएको छैन कि। अब यो कहिलेदेखि चाहिँ उयो सुरु हुन्छ होला हौ। यो जति पनि अस्ति सेलेक्सन भएको छ नि, 45जना होला सायद, त्यो समष्टि समष्टि गरेर लगेको थियो।
प्रत्येक समष्टिबाट एक एकजना
हजुर हजुर, एक एकजना लगेको थियो नि, त्यो चाहिँ सबैजना त्यो त्यतिजना चाहिँ होला। त्यसको लागि चाहिँ अब गीतहरू कुन कुन गाउनु पर्ने, के गाउनु पर्ने, त्यो चाहिँ पुरै अब हाम्रो प्र्याक्टिस हुँदैछ अफिसमा म्युजिसियनहरूको। अन्त त्यो गीतहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ गएर गीत गाउँदा पनि हुन्छ। अहिले भाइहरूले को को कोहरूले प्र्याक्टिस त्यो उनीहरूले बजाइहाल्छ, त्यसमा गीत गाउँदा भयो, जे गर्दा पनि भयो हो। त्यो गीतहरू प्र्याक्टिसहरू गर्दैछ। अन्त यो कहिलेबाट चाहिँ सुरु हुन्छ होला हौ, अहिले थाहा चाहिँ भएको छैन।
अब त्यसको जजेसको प्यानलहरूमा चाहिँ को को हुनुहुन्छ?
जजमा त थुप्रो थियो, थुप्रो थियो, को को भनिसक्नै छैन त्यहाँनिर हो। अन्त अब यो मेन उयसमा चाहिँ खै को को राख्छ। अब अस्ति पहिला त पुरै थियो सबै आफ्नो आफ्नो क्षेत्र, हजुर क्षेत्रकोहरूलाई पनि गरेको थियो त्यसमा।
आफ्नो आफ्नो क्षेत्रमा
अन्त
भनेपछि अब यो जिटिए क्षेत्रको गायक गायिकाको लागि पनि एउटा राम्रो अवसर हुनसक्छ यस जिटिए आइडलले पनि।
हजुर हजुर हजुर।
तपाईँको धेरै समय लिएँ दिदी है।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिनहरू राम्रोसँगले बितोस्, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आजको एपिसोडबाट बिदा लिउँ है।
हजुर।
धन्यवाद दिदी।
हुन्छ, धन्यवाद भाइ।